नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानलमा। आज हामी फेरि नयाँ गन्तव्यका साथ उपस्थित भएका छौँ। आज हामी शिवरात्रिको दिन भक्तपुर सूर्यविनायक नगरपालिका अन्तर्गत सिपाडोलमा रहेको डोलेश्वर महादेवको मन्दिर आएका थियौँ। यो डोलेश्वर महादेव चाहिँ केदारनाथको शिर मन्दिरको रूपमा पनि लिइन्छ र आज चाहिँ हामी शिवरात्रिको दिन यो केदारनाथको शिर डोलेश्वर मन्दिरमा आइपुगेका थियौँ र शिवरात्रिको रौनक र शिव भक्तहरू र यहाँको शिवरात्रिको माहौल हेर्न आइपुगेका थियौँ र यहाँको माहौल चाहिँ शिवरात्रिको एकदमै राम्रो थियो, हजुरहरूले देख्न सक्नुहुन्छ। शिवरात्रिमा त्यसै पनि शिव मन्दिरहरूमा भिड लाग्ने नै गर्छ, तर यो डोलेश्वर महादेव चाहिँ अझ विशेष केदारनाथको शिर मन्दिर भएको भएर पनि यहाँको शिवरात्रिको रौनक एकदमै विशेष थियो। र यो डोलेश्वर मन्दिरको थप विस्तृत भिडियो हामी अब प्रस्तुत गर्दै नै छौँ। तबसम्मको लागि यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला र हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है त। जय शम्भो। अहिले हामी डोलेश्वर महादेवको प्राङ्गणभन्दा ठ्याक्कै बाहिर छौँ र हामी अब एकैछिनमा प्रवेशद्वार पुग्दैछौँ है त। डोलेश्वर महादेवको प्रवेशद्वारलाई फुलमालाले एकदमै मजाले सिँगारिएको रहेछ। हामी प्रवेशद्वारबाट भित्र आइसकेका छौँ। यहाँ चाहिँ थुप्रै साधु जोगीहरू, साधु सन्तहरूको उपस्थिति रहेको देख्न पाइरहेका छौँ हामीले। र यता प्रवेशद्वार अझै फुलमालाले सिँगारिएको रहेछ, एकदम आकर्षक बनाइएको छ। र हाम्रो अगाडि डोलेश्वर महादेव हुनुहुन्छ। जय महादेव, जय डोलेश्वर महादेव। सबैको कल्याण गरून्, सबैको रक्षा गरून्। आज शिवरात्रिको उपलक्ष्यमा डोलेश्वर महादेवको मन्दिरलाई विशेष रूपमा सिँगारिएको छ र यो मुख्य प्रवेशद्वार ढोका हो यो डोलेश्वर महादेवको। र आज शिवरात्रिको माहौल चाहिँ यहाँको एकदमै भव्य देखिन्छ। अब भने हामीले डोलेश्वर महादेवको दर्शन गरिरहेका छौँ। जय शम्भो, जय कैलाशपति, जय महादेव। यस डोलेश्वर महादेवको मूर्तिलाई चाहिँ केदारनाथको शिर पनि भनिन्छ। त्यही भएर भारतमा केदारनाथको जति महत्त्व छ त्यति नै महत्त्व यस डोलेश्वर महादेवको पनि छ, किनकि यसलाई केदारनाथको शिर मानिन्छ। आज शिवरात्रिको उपलक्ष्यमा चाहिँ यहाँ साधु सन्तको एकदम विशेष उपस्थिति छ र यो डोलेश्वर महादेवमा चाहिँ नेपालका मात्रै धर्मावलम्बीहरू होइन कि इन्डियाबाट पनि थुप्रै धर्मावलम्बीहरू आउने गर्नुहुन्छ। र आज शिवरात्रिको विशेष उपलक्ष्यमा यहाँ साधु सन्त जोगीहरूको विशेष उपस्थिति र धुनीहरू बालेर बसिरहनु भएको छ। हजुरहरूले याद गर्नुभयो भने हरेक धर्ममा भक्तिको आफ्नै महत्त्व हुन्छ। त्यसमा शिव भक्तिको पनि आफ्नै विशेष छुट्टै रूप र छुट्टै महत्त्व र छुट्टै अवस्थाहरू हामीले देख्न सक्छौँ। र विशेष गरी धुनी बाल्ने अनि त्यसपछि खरानी घस्ने हैन लगायतको विशेष पहिचान चाहिँ शिवभक्तिमा हामी देख्न सक्छौँ। र यो बाबाजीको यो धुनी बालेर बस्नुभएको यो भक्ति पनि शिवभक्तिको एउटा एकदम बेजोड नमुना हो।
चाहिँ मन्दिरको दक्षिण द्वार हो र यहाँबाट पनि दर्शन गर्न सकिन्छ। र अहिले डोलेश्वरको मूर्तिलाई चाहिँ मुकुट पनि पहिराएर राखिएको छ। हामी ठ्याक्कै अहिले आइपुगेको समयमा चाहिँ सन्ध्याकालीन आरतीको पनि समय भएको रहेछ। एकदम विशेष समयमा हामी आइपुग्यौँ। जय शम्भो, जय कैलाशपति, जय डोलेश्वर महादेव। अहिले हामीले डोलेश्वर महादेवको दर्शन गरिरहेका छौँ। सबैको कल्याण गरून्, सबैको रक्षा गरून्। विशेष गरी सोमबारको दिन यहाँ मेला लाग्ने गर्दछ डोलेश्वर महादेवमा। झन् त्यसमाथि आज शिवरात्रिको दिन यहाँ विशेष माहौल छ, एकदम रमाइलो छ। शिव भक्ति अनि साधु सन्तको उपस्थितिले यहाँको माहौल एकदमै राम्रो भइरहेको छ। यो डोलेश्वर महादेव हुँदै थप अगाडि यात्रा गर्नुभयो भने आशापुरी महादेव पनि जान मिल्छ। आशापुरी चाहिँ भक्तपुर र काभ्रे जिल्लाको ठ्याक्कै सिमानामा पर्छ र आशापुरी पनि शिव भक्तिको लागि एउटा प्रमुख गन्तव्यको रूपमा लिइन्छ। र जय महादेव, जय शिवशङ्कर, जय शम्भो। सबैको कल्याण गरून्, सबैको रक्षा गरून्। हेर्दा हेर्दै साँझ पनि पर्न थालिसकेको छ। साँझको यो डोलेश्वर महादेवको झिलिमिली एकदमै राम्रो, एकदमै आकर्षक ढङ्गले सिँगारिएको छ। एकदमै राम्रो माहौल बनिरहेको छ यो डोलेश्वर महादेवमा।
भन्दै आजको हाम्रो यो शिवरात्रिको समयमा डोलेश्वर महादेवको दर्शन र यहाँको भ्रमणको भिडियो यही टुङ्ग्याउन चाहन्छौँ। तपाईँ हामी सबैको रक्षा गरून् भगवान् महादेवले, तपाईँ हामी सबैको कल्याण गरून्। यही कामनासहित आजको हाम्रो यो भिडियो यही अन्त्य गर्न चाहन्छौँ र फेरि फेरि नयाँ र रोचक गन्तव्य लिएर फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला र हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है त। हस्, धन्यवाद, नमस्कार, शुभ दिन, शुभरात्रि।